विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ नि विदेशीको टोइलेट पनि सफा गर्छौँ, अहिले शौचालयमा काम गर्छौँ, किचनमा काम गर्छौँ, होइन, गार्डनमा काम गर्छौँ, बगैँचामा काम गर्छौँ, जे पनि गर्छौँ। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। काम र काम गर्ने मान्छेलाई वर्षौँ वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु, कामलाई माया गरौँ। श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौँ। तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारणा गरेनौँ। सम्माननीय सभामुख महोदय, यो आर्थिक विधेयक अन्तर्गत छलफल भइरहेको छ। बुझ्नुपर्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, यो आर्थिक विधेयक।